सबैजनालाई स्वागत छ। हाम्रो यस सन्डे एजुकेसन एकाडेमीले सञ्चालन गरेको बेलुका को अनलाइन जुम क्लासमा सबैजनालाई स्वागत। हामीले योभन्दा अघिल्लो क्लासमा जुन तपाईँको नेपालको साहित्यको छलफल गरिरहेका थियौँ र छलफल गर्ने क्रममा मदन पुरस्कारसम्म हामी पुगेका थियौँ जस्तो लाग्छ मलाई चाहिँ। के छ साथीहरू, जानकारी गराउँ त यो ग्रुपमा यहीँ पुगे जस्तो लाग्छ। हजुर सर भन्नुभएको छ, हुन्छ। आज नेपाली साहित्यको हामीले नेपाली साहित्यको थोरै हिजो परिचय गऱ्यौँ। नेपाली साहित्यको विकास कसरी, नेपाली साहित्य कसरी सुरु भयो त, यसको पृष्ठभूमि के छ भन्ने कुरामा हामीले छलफल गरेका थियौँ भने आज हामी साहित्यको कुरा गरिरहँदाखेरि विभिन्न साहित्यकारहरूका उपनाम सकेसम्म केही प्रमुख है, धेरैको छ, केही प्रमुख साहित्यकार। सर आज 36मा ग्रुपमा पनि आज पढाइ भएन हजुर सर, कुरै बुझेन हजुरले। अनुगुप्ताजी हजुरले भनेको कुरै बुझेन तपाईँले है। ल विषयवस्तुतिर लागे। मदन पुरस्कारको जब हामीले छलफल गर्छौँ, नेपाली साहित्यको कुरा गर्छौँ, नेपाली साहित्यमा सबैभन्दा प्रतिष्ठित साहित्य तपाईँको जुन पुरस्कार हो त्यो भनेको मदन पुरस्कार हो। मदन पुरस्कारको जब हामी छलफल गर्छौँ र यसको स्थापना को कुरा गरिरहँदाखेरि 2012 सालमा यसको स्थापना भयो र यसको पहिलोचोटि वितरण है, यसलाई पहिलोचोटि वितरण चाहिँ कहिले गरिएको थियो त? 2013 सालमा पहिलोचोटि वितरण गरियो, जसमा चाहिँ स्थापना हुँदाको राशि 4000 र अहिले हालसम्म आइपुग्दासम्म 4 लाख पुगेको छ। जसमा चाहिँ सर्वप्रथम पाउने व्यक्तिको कुरा गर्यो भने हामी सचिव भनेर छलफल गर्छौँ। के त? सचिव भनेर छलफल गर्छौँ। स भनेको सत्यमोहन जोशी, जी भनेको चित्तरञ्जन नेपाली र बबाट बलराम जोशी भनेर यी तीनजना व्यक्तिलाई संयुक्त रूपमा के दिएको थियो त भने प्रदान गरिएको हो। र प्रदान गर्ने क्रममा सत्यमोहन जोशीले पहिलो कृति उहाँको हाम्रो लोक संस्कृति भन्ने कृतिबाट उहाँले मदन पुरस्कार पाउनुभयो भने चित्तरञ्जन नेपालीले जनरल भीमसेन थापा र तत्कालीन नेपाल भन्ने कृतिबाट पाउनुभयो। के त? जनरल भीमसेन थापा र तत्कालीन नेपाल भन्ने कृतिबाट चित्तरञ्जन नेपाली र अन्तिममा बलराम जोशीले अधिक विभव स्थिर विद्युत उत्पादक भन्ने कृतिबाट पहिलो नेपालको इतिहासको मदन पुरस्कारको इतिहासको पहिलो मदन पुरस्कार के गरे त यी कृतिहरूबाट संयुक्त रूपमा पाएका थिए भने नेपालको अर्थात् नेपाली साहित्यमा सबैभन्दा बढी मदन पुरस्कार पाउने व्यक्तिको कुरा गर्यो भने सत्यमोहन जोशी, उहाँले 3 पटक मदन पुरस्कार पाउनु भएको थियो। र मदन पुरस्कार पाउने महिलाको जब कुरा गर्छौँ, 4जना महिला जसलाई हामी पाझा रानी भनेर छलफल गर्छौँ। के त साथीहरू? पाझा रानी। पाझा रानी पारिजात, तपाईँको पारिजात उहाँको कृति शिरीषको फुल सर्वप्रथम 2022 सालमा पाएका थिए भने उहाँ पहिलो महिला पनि हो, मदन पुरस्कार पाउने पहिलो महिला। र त्यसपछि 2067 सालमा झमक घिमिरेले पाउनुभयो जीवन काँडाकी फुल भन्ने कृतिबाट भने राधा पौडेलले खलङ्गामा हमला र निलम कुमारी निहारिका भन्ने छ, उहाँले योगमाया कृतिबाट 2074 सालमा मदन पुरस्कार पाउनुभएको थियो। नेपाली साहित्यमा है, नेपाली साहित्यमा पहिलो कृतिको कुरा गऱ्यो भने मन है, पहिलो कृति कस्ता मनले चाहिँ के गर्यो, उपन्यासले चाहिँ के गरेको थियो त भने के गरेको त भन्दाखेरिमा के पाएको थियो त मदन पुरस्कार पाएको थियो भने पहिलो महाकाव्यको कुरा गर्छौँ। महाकाव्य भन्यो भने मानवले र एउटै परिवारका दुईजना व्यक्तिले मदन पुरस्कार पाउने व्यक्ति को हुन् भन्यो भने धनुषचन्द्र गौतम घामका पाइलाबाट 2035 सालमा पायो भने उहाँकै भाइ धनुष ध्रुवचन्द्र गौतमले अलिखित उपन्यास भन्ने 2040 सालमा यसरी के गरेका थिए त भने तपाईँको कृति तपाईँको दुईजना एउटै परिवारका दुईजनाले मदन पुरस्कार पाएका थिए। र यो 77 साल भनेर यहाँ दिएको छ। 77 साल भनेको हामी 77 भन्दा पनि हामी 10वटा अर्थात् 10 वर्षको मदन पुरस्कार कसले पाएको थियो भन्ने बारेमा छलफल गरौँ। 2070 सालमा है साथीहरू, कहिले त 2070 सालको कुरा गरौँ। 2070 सालमा चाहिँ मदन पुरस्कारबाट 70 सालबाट अहिलेको 79 सालसम्म कसले कसले पायो त है। 2079 सालमा विवेक ओझाको कृति ऐठन भन्ने उपन्यासले मदन पुरस्कार 2079 को पायो। र नवराज लम्सालले अग्नि उपन्यासबाट, कुन त अग्नि उपन्यास 2078 सालमा अग्नि उपन्यास उहाँबाट पाउनुभयो। भगिराज इङ्नाम भन्ने छ, भगिराज इङ्नामले लिम्बुवानको ऐतिहासिक दस्तावेज भन्ने कृतिबाट चाहिँ उहाँले 2077 सालमा पाउनुभएको थियो भने चन्द्रप्रकाश बानिया महारानी भन्ने उपन्यास हो उहाँको पनि, उहाँले 76 सालमा, योगेश राजले रणहर भन्ने उपन्यास 2075मा, निलम कुमारी निहारिका है, निलम कुमारी निहारिका जुन चाहिँ चौथो महिला हुन्, के त चौथो महिला हुन्, के त भन्दाखेरिमा जुन नेपाली साहित्यमा चाहिँ मदन पुरस्कार पाउने चौथो महिला निलम कुमारी निहारिका योगमाया 2074 सालमा चौथो महिला 74मा। र घनश्याम पौडेलको कुरा गऱ्यो भने धृष्टराष्ट्र भन्ने काव्यबाट उहाँले 2073 सालमा पाउनुभयो भने रामलाल जोशीले ऐना कथा सङ्ग्रहबाट 2072 र विजय कुमार पाण्डे खुसीबाट 2071 र राधा पौडेलले खलङ्गामा हमला भन्ने कृति थियो। यो खलङ्गामा हमला भन्ने कृतिबाट चाहिँ उहाँले 2070 सालमा यसरी पाउनुभएको थियो भनेर 10 वर्षमा कुन कुन साहित्यकारले चाहिँ तपाईँको मदन पुरस्कार पायो। अब यो याद गरिरहँदाखेरि तपाईँले के बुझ्नु पर्दछ भने हामीले विभिन्न साहित्यकार छन् र ती साहित्यकारका कैयौँ कृतिहरू छन्। अब सबै ती साहित्यकार एउटा साहित्यकारको कृति याद गरौँ भने पनि सम्भव रहने कुरो हुँदैन र सबै जति जति एक वर्षमा अन्तरालमा एक वर्षमै कति धेरै कृतिहरू प्रकाशित हुन्छन् र ती सबै कृति हामीले याद गरिसक्ने सम्भव पनि रहँदैन। तर हामीले कस्तो खाले कृति हेर्ने त भन्दाखेरिमा त्यस्ता कृति हेर्नुहोस् जुन चाहिँ तपाईँको अलिकता प्रसिद्ध छन्, अर्थात् तपाईँले के छन् त चलेको कृतिहरू है, समाजमा अलि बिक्री भएका पुस्तकहरू है, प्रचलित प्रसिद्ध भएका पुस्तकहरू र त्यति मात्र नभएर विभिन्न साहित्यिक पुरस्कारहरू, विभिन्न पुरस्कारको लागि छनौट भएका र प्राप्त गरेका है कृतिहरू चाहिँ हेर्नुहोस्। र यी भनेको नयाँ पुस्तकहरूबाट, नयाँ पुस्तकमा के हेर्ने भन्ने कुरा यो भयो भने र पुराना पुस्तकहरू हेरिरहँदाखेरि विभिन्न साहित्यकारहरू छन्, पुरानो पुरानो साहित्यकार जस्तै हाम्रो लक्ष्मीप्रसाद देवकोटा होइन, तपाईँको जुन हामीले भीमनिधि तिवारी, गोपाल प्रसाद रिमाल होइन, माधव घिमिरेका कुराहरू भयो, त्यसपछि लेखनाथ पौडेल कम, त्यसपछि रहेछ मोतीराम भट्ट लगायतका विभिन्न साहित्यकारहरूका चाहिँ कृतिहरू हेर्नुहोस्। सबै कृति हेर्दा हुन्छ उनीहरूको चाहिँ है, सोध्छ पनि। त्यो भएकोले ती कृतिहरूबाट हामीले याद गऱ्यो भने हामीलाई त्यहाँबाट चाहिँ अलिकता फाइदा हुने कुरो भयो र सोध्छ पनि, सोधि पनि रहन्छ। यसरी हामीले तयारी गर्न सकिने भयो। अब सबै कृति याद गर्छु, सबै साहित्यकारको नाम याद गर्छु, सबै साहित्यकारको उपनाम याद गर्छु भन्यो भने त्यो तपाईँको के छ त भन्दाखेरिमा सम्भव धेरै कुराहरू सम्भव नहुने कुरा भन्दा पनि धेरै साहित्यकारहरू छन्, धेरै कृतिहरू एक वर्षमा धेरै तपाईँको हजारौँ कृतिहरू तपाईँको के हुन्छ त पुस्तकहरू प्रकाशित हुन्छन्। अब सबै याद गरेर साध्य हुने कुरो भएन है। त्यो भएले हामीले लोकसेवा आयोगले कसरी क्वेसन काटेको छ, कहिलेकाहीँ तपाईँको बारम्बार क्वेसनहरू रिपिट हुन्छ कुनै कुनै कृतिहरू, त्यो कृतिहरू कुन कुन छ, केही तपाईँको ऐतिहासिक व्यक्तिहरूले लेखेका कुनै कृतिहरू हुन्, जस्तै स्वर्गको दरबार, शुक्रराज शास्त्री प्रयाग, मानव न्यायशास्त्र, विद्या तपाईँको शब्द विद्या, अक्षरांश जस्ता कृतिहरू, यी विभिन्न कृतिहरू छन्। ती कृतिहरू पनि हेर्नु पर्यो कि ऐतिहासिक व्यक्तिहरूको, त्यहाँबाट चाहिँ हामीले याद गर्नुपर्छ है। ल, अब 2079 सालको लागि छनौट भएका कृतिहरू मदन पुरस्कारको लागि वितरणको लागि छनौट भएका अर्थात् सर्ट लिस्टमा परेका पुस्तकहरू छन्, जसलाई हामीले श्रेष्ठ सूची भनेर पनि भनिन्छ। त्यसलाई के भनिन्छ? श्रेष्ठ सूची भनिन्छ। श्रेष्ठ सूची किन पनि त्यो सोधि पनि रहन्छ। मदन पुरस्कारको लागि, मदन पुरस्कार वितरणका लागि है, प्रदानको लागि छनौटमा परेका पुस्तकहरूको सूचीलाई के भनिन्छ भनेर सोध्छ। के रहेछ त भने के भनिँदो रहेछ साथीहरू, के भन्दो रहेछ त यसलाई? श्रेष्ठ सूची भनेर भनिन्छ है। यो कुरा तपाईँहरूले नोट गर्नुपर्छ। र त्यसपछिको हामीले पढ्नुपर्ने कुरा भनेको मदन पुरस्कार 2079 श्रेष्ठ सूची, त्यसपछि जुन रहेको छ त्यसको लागि श्रेष्ठ सूचीमा जुन सूचीकृत भएका पुस्तकहरू 5वटा थिए। अहिले चाहिँ कतिवटा थिए त? 5वटा थिए। त्यो 5वटामा चाहिँ कुन कुनवटा रहेका छन्? जस्तै सुबिन भट्टराई, इजोरिया, विवेक ओझाको वैठन, द्वारिका नाथ ढुङ्गेलको चक्रव्यूहमा नेपालको जलस्रोत भन्ने छ, प्रगति राईको थाङ्रा, सञ्जीव विष्टको दामोदरको तपाईँको के छ त भने सञ्जय विष्टको माटोको घर, दामोदरको भन्छु, माटोको घर भनेर यसरी भनेर रहेको छ तपाईँको। त्यो भएकोले पनि है, त्यो भएकोले पनि हामीले यी तपाईँहरूको जुन जुन श्रेष्ठ सूचीमा रहेका पुस्तकहरू चाहिँ तपाईँले हेर्नु पर्यो। याद गर्दाखेरि पनि यहाँबाट पनि सोधिरहेको हुन्छ। अहिलेको लागि जुन 2079 को लागि चाहिँ कतिवटा त जुन 5वटा मात्र के छन् त श्रेष्ठ सूचीमा यसरी सूचीकृत गरेका छन् भन्ने कुराहरू तपाईँहरूले गर्नुहोला। त्यो भएकोले चाहिँ अब साथीहरू अगाडि हामी जाउँ, थोरै अगाडि बढौँ। जुन चाहिँ मदन पुरस्कार पाउने व्यक्ति 2079 सालको कुरा गऱ्यो भने विवेक ओझाले चाहिँ ऐठन कृतिलाई, विवेक ओझाको ऐठन कृतिलाई के गर्यो त मदन पुरस्कार दिएको थियो। अब व्यक्तिको कुरा गऱ्यो भने विवेक ओझा उहाँ नै हुनुहुन्छ, तपाईँको स्क्रिनमा देखिरहनु भएको छ विवेक ओझा र उहाँको यो पुस्तकको तपाईँको कभर हो जुन चाहिँ के छ ऐठन विवेक ओझाको यो पुस्तक। यो भनेको वास्तवमा के को बारेमा लेखियो भन्दाखेरिमा सशस्त्र द्वन्द्वको बारेमा, त्यसले नेपालमा पारेको प्रभावको बारेमा लेखिएको पुस्तक हो ऐठन है। के छ त ऐठन छ। त्यो भएकोले के छ त भने यो ऐठन भनेको ओझा को पुस्तक हो, यो हेर्नु होला। ऐठन सोध्छ कसको त भन्दाखेरिमा विवेक ओझाको। र योभन्दा अघिल्लो पुस्तक जुन 78 सालमा कसले पाएको थियो त जुन अग्नि पुस्तकले, कसले चाहिँ अग्नि नवराज लम्सालको थियो भने 2077मा कसले पाएको थियो त भगीराज इङनामले पाएको थियो। लिम्बुवानको तपाईँको ऐतिहासिक दस्तावेज भन्ने पुस्तक थियो, उसले चाहिँ पाएको थियो। यो कुराहरू तपाईँले नोट गर्नुपर्छ है। ल, अब केही साहित्यकार छन् र ती साहित्यकारका प्रमुख उपनामहरू छन्, उपाधि छन् भन्छ है। केही साहित्यकार र तिनीहरूका के त उपाधिहरू छन्। अब धेरै छ, अब साहित्यकार एकदमै धेरै साहित्यकारहरू छन् र ती साहित्यकारको सबैको याद गरेर सम्भव हुने कुरो पनि भएन, तर केही प्रमुख साहित्यकारहरूको याद गरिदिनु होला। कहिलेकाहीँ जोडा मेलामा सोध्यो भने चाहिँ तपाईँलाई मिल्छ पनि है, नत्र भने धेरै साहित्यकार छन्, तिनीहरूका आफ्नै तपाईँको उपनामहरू छन् है। ल, अब महाकवि भन्यो भने सबैले सुनेकै लक्ष्मीप्रसाद देवकोटा, आदिकवि भानुभक्त आचार्य, महाकवि तपाईँको के छ त राष्ट्रकवि माधव प्रसाद घिमिरे छ भने आधुनिक कवि भन्यो भने कुन त आधुनिक कवि भन्यो भने के त गोपाल प्रसाद रिमाल। आधुनिक कवि भनेर कसलाई चिनिन्छ? गोपाल प्रसाद रिमाल भनेर चिनिन्छ। युवा कवि र शृङ्गारी कवि भन्यो भने मोतीराम भट्ट है। श्रृङ्गार गर्न मोती चाहिन्छ नि साथीहरू, होइन? त्यो भएर के भयो त युवा कवि र के भन्छ त भन्दाखेरिमा शृङ्गारिक कवि भन्यो भने त मोतीराम भट्ट। तपाईँको युग कविको कुरा गऱ्यो भने के छ त सिद्धिचरण श्रेष्ठ। युवा कवि भन्यो भने चाहिँ मोतीराम भट्ट है। शृङ्गारिक कवि भन्यो भने चाहिँ के त भन्दाखेरिमा मोतीराम भट्ट भनेर सम्झिनु होला। अब शृङ्गारिक कवि किन भन्यो त भानुभक्त आचार्यले जुन महाभारत लगाएका विभिन्न पुस्तकहरू उहाँले लेख्नुभएका थिए, उहाँका पुस्तकहरूलाई प्रकाशित गरिदिने काम चाहिँ कसले गरिदियो त भन्दाखेरिमा मोतीराम भट्टले गरेको हुनाले उहाँले चाहिँ के भनिन्छ त युवा कवि अर्थात् शृङ्गारिक कवि भनेर भनिन्छ। के भनिन्छ त युवा कवि अर्थात् के भन्छ त शृङ्गारिक कवि भनेर भन्दछ। यो कुराहरू तपाईँहरूले नोट गर्नुहोला। त्यसपछि साथीहरू आँसु कविको कुरा गरिरहँदाखेरि आँसु कविको कुरा गर्छौँ। आँसु कवि कसलाई चिनिन्छ भनेर यो सोधिरहने प्रश्न पनि हो र सोधिसकेको प्रश्न पनि हो। त्यो भएकोले आँसु कवि शम्भुप्रसाद ढुङ्गेल र तरल कवि भन्यो भने फणीन्द्र नेपाल है। के छ त तरल कवि भन्यो भने के छ त फणीन्द्र नेपाल भनेर सम्झिनु होला। र इतिहास शिरोमणिको कुरा गर्यो भने बाबुराम आचार्यलाई के भनिन्छ त इतिहास शिरोमणि भनिन्छ, जसले के गरेका थिए त सगरमाथाको नामाकरण गरेका थिए है। साथीहरू के गरेका थिए त सगरमाथाको नामाकरण कहिले गरेका हुन् त 2012 सालमा सगरमाथाको नामाकरण भनेर सम्झिनु पर्यो। त्यसपछि कवि शिरोमणि लेखनाथ पौडेल, सबैले थाहा भएको कुरा, कवि शिरोमणिको त लेखनाथ पौडेल, इतिहास शिरोमणि बाबुराम आचार्य, वाद्य शिरोमणि उस्ताद गणेशलाल है, विद्युत शिरोमणि हेमराज पण्डित, सोमनाथ सिंगडेल भन्छ, सङ्गीत शिरोमणि यज्ञराज शर्मा है, सङ्गीत प्रवीण भन्यो भने नरराज ढकाल भनेर चिनिन्छ। कसलाई त नरराज ढकाल। जनकेशरी तपाईँको जनकवि केशरी भनेपछि धर्मराज थापालाई चिनिन्छ है। कसलाई त धर्मराज थापा। त्यसपछि रहेको छ फेरि कवि केशरी भन्यो भने फरक छ। फेरि जनकवि केशरी भनेको धर्मराज थापा, कवि केशरी भनेर भन्यो भने चित्तधर हृदय भनेर भन्छ, चित्तधर हृदयलाई भनिन्छ। तपाईँको नाट्य सम्राट भन्छ, नाट्य सम्राट मात्र नभएर उहाँले चाहिँ नेपालको सेक्सपियर पनि भन्छ, जसलाई चाहिँ बालकृष्ण, कसलाई भनिन्छ बालकृष्ण सम। त्यसपछि रहेको छ स्वर सम्राटको कुरा गऱ्यो भने नारायण गोपाल गुरुवाचार्य है, आयामेली कवि तिल विक्रम नेङमान अर्थात् बैरागी काइला, पिडाली भनेर केशवराज लामिछाने लगायतका विभिन्न साहित्यकारहरूका विभिन्न उपनामहरू छन् है। तपाईँको त्यति मात्र होइन साथीहरू, धेरै छन्।
अब धेरैमा तपाईँले अब सबै याद गर्छु भनेर पनि भएन, अब तपाईँको मुख्य मुख्य हेरिदिनु होला। अब कहिलेकाहीँ सोधिदिन सक्छ महाकवि भन्यो भने लक्ष्मीप्रसाद देवकोटालाई चाहिँ नेपाली भाषाका महाकवि भनिन्छ भने अर्को पनि महाकवि छन् मैथिलीका है। मैथिलीको के छ त, मैथिली समुदायको महाकवि भन्यो भने विद्यापति भनेर भन्छ है। र नेवारीको कहिलेकाहीँ सोधिरहेको हुन्छ, नेवारी भाषाका अर्थात् नेपाल भाषाका, नेपाल र नेपाली फरक छ है। नेपाल भाषाका महाकवि भन्यो भने सिद्धिदास अमात्य भनेर सम्झिनु, त्यहाँ नोट गर्नु होला। अब यहाँ लेखा त छैन मैले है, तर मैले थपिदिन्छु, ठिकै छ। एक दुईवटा कुरा यो नोट गर्नु होला साथीहरू। अब महाकवि त महाकवि भयो, अब महाकवि कसको त भन्दाखेरि महाकवि मैथिलीका महाकवि है। महाकवि त दुइटै महाकवि नै हुन्, तर मैथिली साहित्यका भन्छ है। के त मैथिली भाषाका साहित्य तपाईँको के छ त भन्दाखेरिमा महाकवि भनेर कसलाई चिनिँदो रहेछ त, तपाईँको कसलाई चिनिँदो रहेछ साथीहरू? विद्यापति है। कसलाई त? विद्यापति। म्युट गरिदिनुहोस् साथीहरू, विद्यापति भनेर यसरी सम्झिनु पर्यो है। त्यसै गरी मैथिली समुदाय। अब के छ त साथीहरू, यहाँ हामी के कुरा गरेका थियौँ? ल ठिक छ, तपाईँको माइक्रोफोन अन नगरिदिनुहोस् साथीहरू। अब के भन्नु छ भने सोध्नु छ भने गर्नु होला। महाकवि मैथिली भाषाका महाकवि विद्यापति र अर्को कसको त भनेका थियौँ हामीले, नेपाल भाषा अर्थात् नेवारी भाषा भन्छौँ है। महाकवि नै लेखौँ, महाकवि कसको त? नेपाल भाषा अर्थात् नेवारी भाषा भनौँ। कहिलेकाहीँ नेपाल भाषा भन्ला, नझुक्किनु होला। भाषाका के छ त महाकवि भनेर कसलाई चिनिन्छ त, तपाईँको कसलाई चिनिँदो रहेछ त भने सिद्धिदास अमात्य भन्छ। के भन्छ त, कसलाई चिनिन्छ त? तपाईँको सिद्धिदास अमात्य है। कसलाई त? सिद्धिदास अमात्य भनेर यो तपाईँको कहिलेकाहीँ यो पनि सोधिएला, यो कुराहरू पनि नोट गरिदिनु होला है। ल अब कहिलेकाहीँ झुक्किन्छ होइन यस्ता कुराहरूले। ल अब अन्य साहित्यकारका अन्य धेरै नाम पनि छन् अन्यको, तर हामीले केही प्रमुख है नेपाली साहित्यमा धेरै योगदान भएका केही साहित्यकारको चाहिँ हेर गऱ्यौँ। र अब थोरै अगाडि बढौँ। केही साहित्यकार छन् र ती साहित्यकारका केही प्रमुख कृतिहरू छन् है। अब कृतिको कुरा मैले अघि नै भनिसकेँ, अब यतिले पुग्दैन साथीहरू, मैले अघि अहिले भनिसकेँ, यति कृति याद गरेर ल मेरो साहित्यिक कृतिहरू पुग्यो, यहीँबाट सोध्छ भन्ने त्यो कहिल्यै नसम्झिनुहोस् साथीहरू, किनकि अब यो भनेको एकदमै थोरै मैले यहाँ राखेको छु। अब तपाईँले हेर्दाखेरि कसरी हेर्न त, सबै कुराहरू त यहाँ उल्लेख गर्न सकिँदैन, कृति कृति जान्छ, वर्षमै तपाईँको हजारौँ तपाईँका पुस्तकहरू तपाईँहरूको के हुन्छ त प्रकाशित हुन्छन्, जसमा चाहिँ हामीले प्रस्तुत भनेको चाहिँ हामीले हेर्दाखेरि विभिन्न साहित्यकारका कृतिहरू जुन कृतिले चाहिँ हालसालै तपाईँहरूको विभिन्न पुस्तक सरी विभिन्न पुरस्कारहरू पाएको छ, त्यहाँबाट सोध्छ, एउटा कुरो भयो है। र अर्को भनेको चाहिँ केही पुराना प्रसिद्ध साहित्यकारका प्रसिद्ध कृतिहरूबाट सोध्छन्, जस्तै मैले अघि नै पनि भने सिद्धिचरण श्रेष्ठ है, गोपाल प्रसाद रिमाल, बालकृष्ण सम होइन, तपाईँको लेखनाथ पौडेल होइन, यी विभिन्न तपाईँको पुराना साहित्यकारहरूका कृतिबाट सोध्छ, त्यो याद गर्नु पर्यो। विभिन्न ऐतिहासिक व्यक्तिहरूले नेपालको इतिहास अर्थात् तपाईँको नेपालको साहित्यमा योगदान गरेका विभिन्न विभिन्न क्षेत्रमा योगदान गरेका व्यक्तिहरूले लेखेका कृतिहरू हुन सक्छन्, त्यहाँबाट सोध्न सक्छ। जस्तै मैले अघि नै त शुक्रराज शास्त्रीको स्वर्गको दरबारको कुरा गरेँ, कृष्ण सुब्बा कृष्णलाल अधिकारीको मकैको खेतीको कुरा गर्यो होइन, यस्ता कुराहरू चाहिँ सोधिरहन्छ है। जस्तै डायमन्ड सबले सेतो धरतीका कुरा, यी कुराहरू तपाईँले याद गर्नु पर्यो होइन। अब यी भनेका चाहिँ केही प्रमुख तपाईँहरूको मैले राखिदिएको छु प्रतिनिधि, यी उदाहरण हुन्, केही साहित्यकारहरूका कृतिहरूको उदाहरण हो। यो कुराहरू चाहिँ तपाईँले यतिले मात्र पुग्दैन, अन्य कुराहरू पनि आफैले के गर्नु पर्यो त थप्नु पर्यो साथीहरू। ल अब जस्तै के के दिएको छ त, स्वर्गको दरबार शुक्रराज शास्त्रीको छ, योगमाया नीलम कुमारी निहारिका, हास्य कदम्ब शक्ति बल्लभ धृतराष्ट्र घनश्याम पौडेल है, मेरा 82 कदल भीमनिधि तिवारी होइन, ऐना रामलाल जोशीको, वेदमा के छ भनेर सोध्छ यो स्वामी प्रपन्नाचार्य, खुसी विजय कुमार है, लाटोपाड उपेन्द्र सुब्बा, खलङ्गामा अमला राधा पौडेल है, त्यसपछि के छ आधा जुन झलक सुवेदी, दामिनी वीर राजन मुकारुम। यी तपाईँको जो मैले बोल्ड गरेको छु प्राय जस्तो यदि जोडामेलामा सोध्यो भने अब तपाईँको जोडामेलामा एक न एक राखेकै हुन्छ यस्तो खाले। जस्तै महारानी होइन, अहिले चाहिँ अलिक कम राख्ने गरेको छ। अगाडि तपाईँको पुराना क्वेसनहरू हेर्नु होला, अफिसरको हेर्नुहोस् या नास्रीको क्वेसन हेर्नुहोस्, यदि जोडामेलामा कृति र साहित्यकार राख्छ भने तपाईँको महारानी, दामिनी वीर, सेतो धरती, खुसी होइन, यी तपाईँहरूको राखेकै हुन्थ्यो होइन। त्यो भएकोले पनि यी कुराहरू याद गर्नुहोस् है। तपाईँको त्यसपछि के रहेको छ, जोकरको बन्दुक, विमल निभा है, एउटा नर्सको डायरी राधा पौडेल, मोहपत ललित विष्ट है, Kingdom of Himalaya Tony Hagen है, Let's Visit Nepal Aung San Suu Kyi, Ranahar Yogesh Raj, History of Nepal Daniel Wright, छापामारको छोरो महेश कुमार होइन, तपाईँको छोरा Mahesh Kumar Shah, Stolen Image of Nepal Lainsi Wagdel भनेर यी विभिन्न तपाईँहरूको के छ त कृतिहरू भयो। अब यसमा धेरै कुराहरू अघि नै मैले तपाईँलाई एउटै परिवारका दुईजना व्यक्तिहरूले के गरे त, सायद के पाएको थियो त भन्दाखेरिमा विभिन्न उहाँले के गर्यो, अलिखित भन्ने थियो, अलिखित उपन्यासको कुरा छ होइन, यी विभिन्न छ। आधा जुन मैले भने, झलक सुवेदीको कुराहरू यो सोध्छ। यस्ता विभिन्न तपाईँहरूका पुस्तकहरू छन्। मैले सुरुमा गरेँ मन भने होइन, मनको कुरा गऱ्यो भने के छ त भनेको तिलाध्वज थापा भन्छ। यी विभिन्न पुस्तकहरू छन् र ती पुस्तकहरू तपाईँले हेर्नु पनि पर्यो, नोट पनि गर्नु पर्यो। केही कुराहरू जो पुराना क्वेसनहरू हेर्नु पर्यो, त्यो क्वेसनमा के के सोधेको छ भन्ने कुराहरू पनि आफूले ध्यान गर्नु पर्यो। जस्तै दामिनी वीरको कुरा राजन मुकारुङ मैले यो भने बारम्बार राखिरहन्छ यो क्वेसनमा होइन। त्यो भएकोले चाहिँ साथीहरू मैले यहाँ मुदा मदन राख्नु भएको छैन सर, यो अब नर्मल कुराहरू यो सबैले जाने कुराहरू सोध्दैन है तपाईँहरूको, यो कुरा चाहिँ आफूले पनि ख्याल गर्नु पर्यो। ठिक छ साथीहरू, ल यति चाहिँ तपाईँहरूले हेर्नुहोला भने अब विभिन्न पुरस्कारको कुरा गरिरहँदाखेरि प्राय जस्तो पुरस्कारको कुरा गर्दा मदन पुरस्कारको चाहिँ ऐतिहासिक पृष्ठभूमि सोध्छ र अर्को भनेको जगदम्बा पुरस्कारको पनि सोधिरहेको हुन्छ। अब जगदम्बा पुरस्कारको कुरा गर्यो भने कहिलेकाहीँ जगदम्बा पुरस्कार चाहिँ अहिले कसले पाएको छ, चित्रकार टेकवीर मुखियाले पाएको छ भने यसको सर्वप्रथम कसलाई वितरण गरेको थियो भनेर यो बारम्बार सोधिएको प्रश्न हो र त्यो भएर मैले यहाँ राखेको पनि छु। कसले त नारायण गोपाल गुरुआचार्यले, कसले त स्वर्ण सम्राट नारायण गोपालले के भएको थियो त पहिलोचोटि जगदम्बा श्री पुरस्कार पाउने व्यक्ति को थियो त भने नारायण गोपाल गुरुआचार्य। यो सोध्छ पनि, त्यही भएर मैले यहाँ राखिदिएको छु है। भने अन्य पुरस्कार जस्तै पहिचान पुरस्कारका देखि पद्मश्री पुरस्कारको कुराहरू, यी विभिन्न पुरस्कारहरू बारम्बार परिवर्तन भइरहन्छन्। त्यो प्राय जस्तो त्यो सालको कुरा चाहिँ सोध्छ, त्यो सालमा कसले चाहिँ पायो भनेर सोधिरहेको हुन्छ होइन। यहाँ तपाईँको अहिलेकै 1978को कुरा खगेन्द्र सङ्ग्रौलाले पाएको छ। अब यो तपाईँको 79मा चेन्ज भइसक्यो, अहिले 81 भइसक्यो होइन। तपाईँको 81मा वितरण त गरेको छैन, अब तपाईँको 80कै याद गर्नुपर्ने कुरा हो होइन। यो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुराहरू हुन्छ भने अब रोमन म्यागासेसको पुरस्कारको कुरा किन पनि गर्दछु भने रोमन म्यागासेस पुरस्कारलाई तपाईँको के भन्छ भने एसियाको नोबेल प्राइज पनि भन्छ र नेपालबाट पाउने रोमन म्यागासेस पुरस्कार पाउने व्यक्ति कुन कुन हुन् भन्ने कुरा गर्यो भने चाहिँ जस्तै पहिलो महेश चन्द्र रेग्मी, दोस्रो भरत दत्त कोइराला, तेस्रो डाक्टर सन्दुक रुइत, चौथोको कुरा गर्यो भने महावीर पुन र पाँचौँ भन्यो भने चाहिँ पाँचौँ भनेको शक्ति समूह छ। तलका मध्ये रोमन म्यागासेस पुरस्कार पाउने व्यक्ति कुन हुन्, कुन हो भनेर यसरी सोधिन्छ। अब त्यो गर्दाखेरि चाहिँ त्यहाँ अप्सन आफूले जान्नु पर्यो। पहिलो व्यक्ति कुन हो भनेर सोधिएला महेश चन्द्र रेग्मी, यो बारम्बार सोधेको, पहिलो व्यक्ति कुन हो, पहिलो व्यक्ति कुन हो भनेर सोधेको, यो बारम्बार सोधिएको प्रश्न हो। त्यो भएकोले पनि हामीले त्यो कुराहरू हामीले नोट पनि गर्नुपर्छ है साथीहरू। ल अब थोरै हामी यहाँ केही प्रश्नहरू राखेको छ, त्यही माथिकै एमसिक्यू प्रश्न हो भने हामी जाउँ अब कलातिर साथीहरू है, कलातिर जाउँ, नेपाली ललित कलाको कुरा गरौँ। अब नेपाली ललित कलालाई अब मैले यहाँ राख्दाखेरि चाहिँ सर्लक्क यति मात्र राखिदिएको छु, अब अर्कोमा हुनुपर्ने त्यो नोट कता छ हुनुपर्छ, तर म थोरै व्याख्या गरिदिन्छु, तपाईँहरूले नोट गर्नुहोला है साथीहरू। अब नेपालको जुन ललित कला छ अर्थात् वास्तुकला पनि भन्छ, ललित कला नै अहिले भनौँ, ललित कला। यो नेपालको ललित कला अर्थात् वास्तुकलाको लागि स्वर्ण युग भनेर कुन चाहिँ युगलाई, कुन चाहिँ तपाईँको शासनकाललाई चिनिन्छ साथीहरू ललित कला भनेर कसैले भन्न सक्नुहुन्छ? लिच्छवी डाइनेस्टी भन्नुभयो, ललित कला भनेको छु, ललित कला। योभन्दा अघिल्लो क्लासमा पनि मैले यही प्रश्न सोधेको थिएँ, प्रश्नको उत्तर पनि यही नै आएको थियो, लिच्छवी डाइनेस्टी भन्नुभएको थियो।
लिच्छवी काल भन्नुभयो। अरू कसैले साथीहरू योभन्दा अरू लाग्छ त? के छ, निदाउनु भयो जस्तो लाग्यो। ल ठिक छ, अब केही छैन, अब तपाईँहरूले यहाँ कमेन्ट गर्नु भएन, ठिकै छ, मै नै भनिदिन्छु। नेपाली इतिहासको कुरा गऱ्यो भने नेपालको जुन समग्र इतिहासलाई हेऱ्यो भने नेपालको इतिहासको स्वर्णिम काल भन्यो भने चाहिँ लिच्छवी काल नै हो, त्यसमा कुनै दोहोऱ्याइ छैन, भनिन्छ पनि चिनिन्छ पनि। र लिच्छवी कालको पनि स्वर्णिम युग भन्यो भने अंशुवर्माको काललाई भनिन्छ, यो पनि ख्याल गर्नुहोला। तर ललित कला र वास्तुकलाको लागि भन्यो भने कसको काल चाहिँ कुन चाहिँ कालमा अलिकता बढी तपाईँहरूको यसको विकास भयो होला जस्तो लाग्छ त? लिच्छवी कालमा भयो होला जस्तो लाग्छ त? हामीले देख्छौँ त लिच्छवी कालको विभिन्न तपाईँको अहिलेको जुन नमुनाहरू देखिरहन्छौँ त, बने नबनेका होइनन्, तर अहिले के छैन त भने अस्तित्वमा छैनन्। भने अहिले अस्तित्वमा रहेका धेरै नमुनाहरूको कुरा गऱ्यो भने त्यति बेला बनेका हुन्, समग्र रूपमा लिच्छवी कालमा बनेका हुन्। व्यवस्थाको, सामाजिक व्यवस्थाको तपाईँको परिवर्तन भयो, सामाजिक व्यवस्थामा सुधार भयो, त्यति मात्र भएन अर्थको कुराहरू भयो, प्रशासनतर्फ हरेक कुरातर्फको सुधार भएकोले नै बनेको लिच्छवी काललाई चाहिँ तपाईँको स्वर्णिम युग। तर ललित कला र वास्तुकलाको लागि भन्यो भने चाहिँ कसलाई भनिन्छ त? मध्यकालीन अवस्था अर्थात् मल्लकाललाई भनिन्छ। कसलाई चाहिँ मल्लकाल भन्नुभएको छ रोहन पन्तजीले, एकदमै राइट भन्नुभयो। कसलाई त? मल्लकाललाई भनिन्छ। नेपालको इतिहासको फेरि अन्धकार, तपाईँको कालो युग अर्थात् अन्धकारको युग भनिन्छ है। नेपालको समग्र इतिहासलाई हेऱ्यो भने अन्धकारको युग भनिन्छ भने ललित कला र वास्तुकलालाई हेऱ्यो भने चाहिँ के त भन्दाखेरिमा यसलाई चाहिँ स्वर्णिम काल भनिन्छ, स्वर्ण युग भनेर भनिन्छ। अब नेपाली ललित कला अर्थात् वास्तुकलालाई कसरी विभाजन गरियो भन्ने कुरा भयो है। अब ललित कला भनेको जस्तै चित्रकलाको कुराहरू हुन सक्ने भयो, मूर्तिकला, वास्तुकला होइन, के त भन्दाखेरिमा चित्रकला हुन सक्छ है, मूर्तिकला हुन सक्छ। र त्यसपछि वास्तुकला भनेको जस्तै भित्ताहरूमा बनाएको तपाईँको जुन भवन निर्माणहरूदेखि लिएर अन्य विभिन्न जस्तै हाम्रो जुन मन्दिरहरूको कुरा, भवनहरू, दरबारहरू बनाइयो, यी भनेको वास्तुकलाभित्र भयो। वासस्थान सम्बन्धीको कला वास्तुकला, मूर्ति सम्बन्धी कला मूर्तिकला, चित्र सम्बन्धी कला चित्रकला, आकृति बनाउने कुरा। अब चित्रकला गराउने, चित्रकलाको कुरा जब हामी गर्छौँ, चित्रकलाको कुरा गऱ्यौँ भने हामी ग्रन्थ चित्र भन्छौँ है, पौभा चित्र भन्छौँ, भित्ते चित्र भन्छौँ है। मूर्तिको कुरा गऱ्यौँ भने प्रस्तर कला भन्छौँ, अर्थात् पत्थरमा बनाइने कला होइन, काष्ठकला भन्छौँ, त्यो काठबाट बनाइने मूर्तिहरू होइन, धातु कला अर्थात् तपाईँको धातुबाट बनाइने मूर्तिहरू भयो, यो मूर्ति भयो। अनि वास्तुकलाको जब कुरा गर्छौँ, वास्तुकला भनेको के हो त भने जस्तै प्यागोडा शैली है, विभिन्न शैली छ क्या यसमा, प्यागोडा शैली, शिखर शैली, स्तूपा शैली, मुगल शैली, तमाम शैलीहरू, मिश्रित शैली भन्छ, यी तमाम शैलीहरू छन्। यो कुरा हामीले नोट पनि गर्नु पर्यो, यसमा मैले उल्लेख गरेको छैन, म व्याख्या चाहिँ गरिदिन्छु तर तपाईँहरूले नोट गर्नु पर्यो है। अब थोरै म यसमा भए अनुसारको प्यागोडा शैली, स्तूपा शैली, यो शैलीहरू छ, यसको थोरै म व्याख्या गराइदिन्छु। अनि त्यसपछि हामी जुन चित्रकलातिर जाउँला, जो सोध्छ भने मूर्तिकला जुन वास्तुकलाको कुरा गरिरहँदाखेरि वास्तुकलालाई यसरी छुट्याइयो, जस्तै प्यागोडा शैली भन्यौँ, स्तूपा शैली भन्यौँ, शिखर शैली भन्यौँ। प्यागोडा शैलीको कुरा गऱ्यो भने प्यागोडा शैलीको जुन इतिहास हेर्दाखेरि जापानबाट सुरु भएको भनिन्छ। जापानबाट के भएको भनिन्छ त? सुरु भएको मानिन्छ यो के त प्यागोडा शैली। यो प्यागोडा शैली सुरु भइसकेपछि अब नेपालमा कहिले भित्रियो भन्ने कुरो भयो है। नेपालमा कहिले भित्रियो त प्यागोडा शैलीको कुरा गर्यो भने नेपालमा चाहिँ तपाईँको 11औँ शताब्दीतिर जापानमा तपाईँको जुन उत्पत्ति भयो यसको कतिौँ शताब्दीतिर, 11औँ शताब्दीतिर है। त्यसपछि तपाईँको 12औँ शताब्दीतिर, कहिले त 12औँ शताब्दीतिर के भयो त भन्दाखेरिमा 12औँ शताब्दीमा के भयो त नेपालमा के भयो त यो भित्रिएको थियो भनिन्छ। र यो भित्रियो कहिले त भन्दाखेरिमा भित्रिन त लिच्छवी कालमै भित्रिएको थियो, तर यसको तपाईँको प्रचुर तपाईँको विकास कहिले भएको थियो त तपाईँको मल्लकालमा भएको थियो है। र यो प्यागोडा शैली भनेको कस्तो हो, कहिलेकाहीँ परिभाषाबाट नै क्वेसन काट्छ। प्यागोडा शैली भनेको एक वा एकभन्दा बढी छाना बनाइएको है। के छ, एक वा एकभन्दा बढी के हुन्छ त छाना बनाएको, तल फुकेको, तलको भाग फुकेको र माथितिर साँगुरिँदै गएको कलालाई के भनिन्छ त भने यसलाई भन्छ प्यागोडा शैली भन्छ। नेपालमा बनाएका अधिकांश मन्दिरहरू कुन कलामा बनाएका छन् त? प्यागोडा शैलीमा नै बनाएका छन् है। कुन शैलीमा बनाएका छन् त? प्यागोडा शैलीमा बनाएका छन्। र केही तपाईँका उदाहरणको कुरा गर्यो भने जस्तै पशुपतिनाथ मन्दिर, चागु नारायण, मानगिर, तलेजो भवानी हैन, न्यातपोल मन्दिर, भद्रादिवास, प्लानचोक भगवती, मनोकामना, नुवाकोट दरबार, यी सबै बनाएको भनेको प्यागोडा शैलीमा बनेका हुन्। र प्यागोडा शैलीका उदाहरणको कुरा गर्यो भने चागु नारायण भनेको नेपालमा बनाएको पहिलो प्यागोडा शैलीको के हो त मन्दिर हो भने न्यातपोल मन्दिर सबभन्दा ठुलो र तपाईँको के हो त ठुलो प्यागोडा शैलीको मन्दिर हो भनेर यो सम्झिदिनु होला। र स्तूपा शैलीको कुरा गर्छौँ। स्तूपा शैली भनेको के हो त भन्दाखेरि मुख्य के त धार्मिक बौद्ध धर्ममा प्रचलित रहेको शैली हो कुन त स्तूपा शैली। र स्तूपा शैलीको कुरा गरिँदाखेरि सबभन्दा ठुलो स्तूपा है, नेपालमा रहेको सबभन्दा ठुलो स्तूपा भनेको बौद्धनाथ हो। कुन हो त? बौद्धनाथ स्तूपा हो। र त्यसपछि स्वयम्भूनाथ भयो, त्यसपछि विश्व शान्ति स्तूपा पोखराको, मायादेवी मन्दिर, यी भनेको के हो त भन्दाखेरिमा यो तपाईँको स्तूपा शैलीको कुराहरू भयो है। र त्यसपछि शिखर शैली छ। यो शिखर शैलीको कुरा गरिरहँदाखेरि शिखर शैली यो एकदमै सोध्छ। जस्तै पाटनको जुन महाबौद्धको मन्दिर कुन शैलीमा बनेको छ भनेर सोधेको प्रश्न हो। योभन्दा अघिल्लो यो पालिको नासुभन्दा पनि अघिल्लो पालिको नासुमा यो प्रश्न सोधिएको प्रश्न हो। त्यो भएकोले पनि के छ त भन्दाखेरिमा यो जुन रहेको छ यो भनेको के हो त महाबौद्धको के हो त मन्दिर हो है। यो के हो त महाबौद्ध हो। यो पाटनको महाबौद्ध कुन शिखर शैलीमा, कुन शैलीमा बनेको छ त शिखर शैलीमा। अब बौद्ध भन्ने बित्तिकै हामीले स्तूपा दौडिहाल्छौँ है, तर बौद्ध स्तूपामा नभएर के हो त यो कुन शैलीमा त शिखर शैलीमा बनेको हो भनेर भन्नु पर्यो। यो सोध्छ कुन मन्दिर कुन शैलीमा बनेको छ भनेर सोध्छ भने है, यो कुरा तपाईँले नोट गर्नु पर्यो। ठिक छ साथीहरू। ल अब त्यसपछि पाटन मन्दिर, कृष्णको कृष्ण मन्दिर हैन, पाटनको कृष्ण मन्दिर नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर, 21 गजुर भएको मन्दिर, 21 गजुर मन्दिर पनि भन्छ, यो भयो हैन। प्रतापपुर र अनन्तपुरको मन्दिर, अष्टनारायणको ललितपुरको मन्दिर, ब्रह्मा मन्दिर भन्छ, जुन शिखर शैलीमा बनेको नेपालको सबैभन्दा पुरानो मन्दिर भनेको यो पशुपति क्षेत्रमा बनेको ब्रह्मा मन्दिर हैन। यो कुराहरू तपाईँले याद गर्नु पर्यो भने युरोपेली शैली भन्छ, जसलाई भर्साइली सन्धि भन्छ, भर्साइली ए तपाईँको शैली सन्धि होइन शैली है, सरी, तपाईँको के भन्छ भर्साइल तपाईँको शैली भन्छ, अर्थात् युरोपेली शैली भन्छ यसलाई है। युरोपेली शैली भनेको चाहिँ भर्साइल जुन चाहिँ सिंहदरबार त्यसकै तपाईँको के भन्छ त कपी भनिन्छ, तपाईँको त्यस्तै बनाउन खोजेको भनिन्छ। यो सन्धिको कुरा गऱ्यो भने सिंहदरबार, त्यसपछि थापाथली दरबार भयो है, नारायणहिटी दरबार, कुन त नारायणहिटी दरबार, लाल दरबार, केशर महल है, लाल दरबार भयो, केशर महल, यी भनेका के हुन् त नारायण दरबार कसले बनाएको? जस्तै हाम्रो तपाईँको के त वीर शमशेरको पालामा हामीले के भनेका थियौँ त जुन हनुमान ढोकाको जुन दरबार के त भन्दाखेरिमा राजदरबार सरेर कता राखियो त, कता सिफ्ट गरिएको थियो त नारायणी दरबार, त्यो पनि त्यसमै बनेको हो है। थापाथली दरबार भयो, सिंहदरबार भयो, यी भनेको के हो त भन्दाखेरि युरोपेली शैलीमा बनेका दरबारहरू हुन्, अर्थात् तपाईँको भवनहरू हुन्, अर्थात् वास्तु हुन् है। भने मिश्रित शैलीको कुरा गऱ्यो भने मिश्रित शैलीको प्रमुख उदाहरण भनेको कुन हो त भन्दाखेरिमा जानकी मन्दिर, तपाईँहरूले देख्नुभएको छ। जानकी मन्दिर मिश्रित शैली, मुगल र राजपूत शैलीको मिश्रण गरिएको शैलीलाई के भनिन्छ? मिश्रित शैली भनेर भनिन्छ है। उदाहरणको लागि के भनिन्छ, हाम्रो धरहरा पनि लिन सकिन्छ, के त धरहरा है, धरहरा भयो, जसलाई मुगल शैली भन्यो भने धरहरा। जस्तै हाम्रो मुगल शैलीकै कुरा गर्यो भने हामीले भारतको ताजमहल देख्यो भने ठ्याक्क हाम्रो के छ मुगल शैली हो है। त्यस्तै हाम्रो धरहरा पनि के हो त मुगल शैलीको एउटा उदाहरण हो। र जानकी मन्दिर भनेको त्यो हो त दुइटैको के हो त भन्दाखेरिमा मिश्रित रूप भएकोले यसलाई मिश्रित शैली भनिन्छ है। ल त्यसपछि साथीहरू अब हामी जाउँ नेपालमा रहेको जुन चित्रकला।
सर, जानकी मन्दिर राजपूत शैली होइन?
हजुर। हजुर, राजपूत शैली भन्छ, तर मिश्रित शैली पनि भन्छ। अब राजपूत शैली छैन भने के भन्नु पर्यो? मुगल र राजपूत शैली दुइटै मिश्रित भएकोले जानकी मन्दिरलाई के भन्छ? मिश्रित शैली भनी भनिन्छ। कुरो बुझ्नुभयो?
हुन्छ सर।
ल अब थोरै जाउँ, अब के छ त भन्दाखेरिमा चित्र सम्बन्धी, अर्थात् हामीले चित्रकला सम्बन्धीको कुरा गरौँ है। चित्रकला सम्बन्धीको जब कुरा गर्छौँ, चित्रकला सम्बन्धीको कुरा गरिरहँदाखेरि हामीले ग्रन्थ चित्रको कुरा गर्छौँ, हामीले भित्ते चित्रको कुरा गर्छौँ र हामीले कसको चित्रको कुरा गर्छौँ त हामीले पौभा चित्रको कुरा गर्छौँ है। पौभा चित्र, भित्ते, ग्रन्थ र पौभा चित्रको कुरा। ल, अब यो ग्रन्थ चित्रको कुरा गरिरहँदाखेरि है, ग्रन्थहरूमा कोरिएको चित्रहरू भनेर बुझौँ, अर्थात् ग्रन्थका पाता, एक पाता भन्छौँ गाता है। गाता भनेको हामीले के भन्छ, पानाहरू भनिन्थ्यो, अगाडि पनि गाता भनिन्थ्यो, पानालाई के भन्थ्यो, गाता भन्छौँ है। ग्रन्थहरूका गाताहरू, गाता भनेको कहिलेकाहीँ खोल पनि भन्ने बुझिन्छ, बुकहरूको जुन बाहिरको जुन कभर छ त्यसलाई गाता, वा पानाहरूमा बनाएका धर्म सम्बन्धका, धर्ममा आधारित भएका चित्रहरू हुन सक्छन्। ती चित्रहरूलाई के भन्यो त, ग्रन्थ चित्र भन्यो। ग्रन्थमा आधारित भएका चित्र ग्रन्थ चित्र। यसको सुरुवातको कुरा गरिराख्यो भने 10औं शताब्दी भन्छ, 10औं शताब्दीमा विकास भएको मानिन्छ भने नेपालमा चाहिँ यसको विकास चाहिँ कहिले भयो, कतातिर कहिले चाहिँ यसको सुरुवात भयो भने 11औंदेखि 12औं शताब्दीबाट यो चाहिँ के भएको त सुरु भएको भएर भनेर मानिन्छ भने पुरानो यसको स्वरूप नेपालमा रहेको यसको पुरानो उदाहरण है कुन हो त प्रज्ञा पारमिता है। प्रज्ञा पारमिता के हो त यसको ग्रन्थ चित्रको एउटा के हो त तपाईँको इक्जाम्पल भइहाल्यो। अनि यो ग्रन्थ चित्रलाई दुईटा, जस्तै गाता चित्र र पात्र चित्र, जस्तै ताम्र पात्र, फलाम, अन्य विभिन्न तपाईँका धातुमा पनि कोरिन्छ। गाता भन्यो भने जस्तै विभिन्न पुस्तकहरूका गाताहरूमा कोरिने चित्रहरू भयो, यसलाई के भन्यो त ग्रन्थ चित्र भनेर यसरी के गरेको छ त तपाईँहरूको के गर्यो त भन्दाखेरिमा व्याख्या गरेको छ। र यसलाई के पनि भनिन्छ भने यसलाई ग्रन्थहरू र ज्यादै सूक्ष्म रूपमा बन्ने हुँदा यसलाई तपाईँको के भनिन्छ त भन्दाखेरिमा यसलाई मेनिएचर अर्थात् सूक्ष्म चित्र पनि भनिन्छ। यसलाई के पनि भनिन्छ त सूक्ष्म चित्र पनि भनिन्छ। यसलाई के भनिन्छ, यसको अर्को नाम भनेको के हो त सूक्ष्म चित्र भनेर भनिन्छ। त्यसै गरी भित्ते चित्रको कुरा गरौँ है। यो भित्ते चित्रको जब कुरा गरिरहँदाखेरि हामीले घर, मठ, मन्दिर, गुम्बा आदिको भित्ताहरूमा जब कोरेका जुन चित्रहरू छन् ती चित्रलाई हामीले भित्ते चित्र भनेर भनिन्छ। जस्तै भक्तपुरको 55 झ्याले दरबारमा बनाएको रामायणको होइन, महाभारतका कथाहरूमा भएको, त्यसपछि रहेको छ जुन यतातिर सेतो मच्छिन्द्रनाथको रथको चित्रको कुराहरू होइन, पञ्चली भैरव, भीमसेन होइन, यी विभिन्न जुन चित्रहरू बनाएको छ यी चित्रहरूको कुरा गर्यो भने यी चित्र भनेको के हो त भन्दाखेरिमा यिनलाई भित्ते चित्र भनिन्छ। अब नेपालमा भित्ते चित्रको विश्वमा अर्थात् तपाईँको यसको सुरुवात हेर्दाखेरि भित्ते चित्र कहाँबाट सुरु भयो भन्दाखेरिमा यो भित्ते चित्र गुफाकोबाट सुरुवात भएको मानिन्छ है। के भनिन्छ? भित्ते चित्र गुफाबाट सुरुवात भएको चित्र भनेर मानिन्छ। र यो भित्ते चित्रको कुरा गरिरहँदाखेरि जुन गुरुङ जातिले भित्तामा बनाउने चित्रलाई भित्ते चित्रलाई के भनिन्छ? पुराती भनिन्छ भनेर हामीले धर्ममा पढ्यौँ, तपाईँको जातिमा पढेका थियौँ। थारू जातिले बनाइने भित्तामा बनाउने चित्रलाई के भनिन्छ? मोखा भनिन्छ, अर्थात् मोख भनिन्छ। यो भयो। यी विभिन्न तपाईँहरूका भित्तामा बनाइने जुनसुकै चित्र छ त्यसलाई भित्ते चित्र भनिन्छ भनेर यो सम्झिनु पर्यो। र अब अन्तिम रहेको छ, अन्तिम चित्रको कुरा गरिरहँदाखेरि हाम्रो कुन चित्र त पौभा चित्र भन्छ। कुन चित्र साथीहरू? पौभा चित्र। मैले यसलाई माथि राखेको छु, यसलाई क्वेसन सहित भयो। कपडामा कोरिने चित्रलाई नेवारी भाषामा के भनिन्छ? पौभा चित्र भनेर। यो भनेको एमसिक्यूको एउटा सेट हो, त्यही भएर मैले यहाँ राखेको छु है साथीहरू। ल, अब त्यसपछि हेर्नुहोस् त, पौभा चित्रको कुरा गरिरहँदाखेरि विशेष गरी विशेष प्रविधिको प्रयोग गरेर चाहिँ तपाईँको कपडामा बनाइने चित्र, कसमा बनाइने? कपडामा बनाइने चित्रलाई पौभा चित्र भनिन्छ है। कसमा बनाइने? पौभा चित्र। यसलाई थाङ्का चित्र पनि भनिन्छ। यसलाई के चित्र पनि भनिन्छ? थाङ्का चित्र पनि भनिन्छ। पौभा चित्र अर्थात् थाङ्का चित्र भनिन्छ। कपडामा कोरिने चित्र जुन नेवारी भाषामा कुरा गर्यो भने पौभा भनिन्छ, तिब्बती भाषामा यसलाई के भनिन्छ त? थाङ्का भनिन्छ। यसलाई पौभा चित्र अर्थात् यसलाई के चित्र पनि भनिन्छ? थाङ्का चित्र पनि भनिन्छ है। थाङ्का चित्र भनेर यसरी यो चित्र पनि यसरी भन्छ। कसलाई त? तपाईँको जुन पौभा चित्रलाई अर्थात् तपाईँको कपडामा कोरिने त्यसलाई। र यसको सुरुवातको कुरा गर्यो भने कहिले चाहिँ यसको सुरुवात भयो त भन्यो भने 11औं शताब्दीतिर यसको सुरुवात भएको मानिन्छ। कहिले त 11औं शताब्दीतिर यसको विकास भएको मानिन्छ। र पौभा चित्रबाट पट र मण्डल गरी दुई प्रकारको हुन्छ। पौभा चित्र कति प्रकारको हुने? दुई प्रकारको। कुन जुन तपाईँको पट र मण्डल। अब पट भनेको के हो र मण्डल भनेको के हो? अब कथनमा सोधिरहेको हुन्छ यहीँबाट है। पट भनेको यो हो र मण्डल भनेको यो भनेर यसरी परिभाषित गरिन्छ। कथन अब सही हो कि रङ हो भन्छ, त्यसको लागि त हामीलाई परिभाषा जान्नु पर्यो है। त्यो गरिरहँदाखेरि पट भनेको के हो त? पट विधिमा जुन दुईटा विधिमा बनाइन्छ, दुईटा प्रकारको भयो। पट प्रकारको जुन चित्र छ पौभा चित्र, त्यो कस्तो खाले हो त भने देवी देवताको चित्रलाई चाहिँ बीचमा राखेर बनाएको चित्र है। देवी देवतालाई पटमा के गरिन्छ? बीचमा राखेर बनाएको र अरू वरिपरि चाहिँ अन्य तपाईँको धार्मिक आकृतिहरू सङ्केतहरू राखिएको हुन्छ है, राखी बनाएको है। देवी देवतालाई का चित्रलाई चाहिँ बीचमा राखेर बनाएको र अन्य सहायक देवी देवतालाई के गरिन्छ? मुख्य देवी देवता त्यो भयो। अन्य सहायक देवता अर्थात् तपाईँको अङ्कित चित्रलाई के भनिन्छ त? वरिपरि राख्यो त्यो भनेको पट भयो। भने नेपालमा पुरानो पटचित्र भनेको भैरवानन्द हो। कुन रहेछ त? भैरवानन्द जयस्थिति मल्लपालामा बनेको चित्र हो, यसलाई भैरवानन्द भनिन्छ, भैरवानन्द भयो है। र त्यसपछि मण्डलको कुरा गर्यो भने मण्डलको कुरा गर्दा मण्डल विधिमा तपाईँको क्यानभास भनेको छ। क्यानभास जुन बनाइरहँदाखेरि बिचमा चाहिँ त्यो तपाईँको पौभा चित्र बनाउँदाखेरि तपाईँको कपडाको बिचमा चाहिँ तपाईँको तान्त्रिक अर्थात् साङ्केतिक चिन्हहरू हुन्छ भने त्यसको वरिपरि अब देवी देवताहरू हुने भयो भने त्यसलाई के भन्छ? मण्डल भनेर भनिन्छ। यो भनेको प्राय जस्तो चाहिँ बौद्ध धर्मावलम्बीहरूमा यो चित्र बनाइन्छ। कुन चित्र त? यो चित्रहरू बनाइरहेको देखिन्छ। र पुरानो कुरा गरिरहँदाखेरि यसको पुरानो उदाहरण कुरा गर्दाखेरि अमिताभ बोधिसत्व भन्छ, लस एन्जलसमा रहेको छ यसको पुरानो तपाईँको जुन तपाईँको पुरानो पौभा चित्र भन्यो भने उदाहरणको लागि नेपालमा रहेका रत्न सम्भव, विष्णु मण्डल, अमोघ पास भन्ने जस्ता यी भनेका कसका उदाहरण हुन् त? कुन चित्रका उदाहरण हुन् त? यो भनेको चाहिँ तपाईँको पौभा चित्रका उदाहरण हुन् भनेर भनिन्छ। यसको प्रयोग भनेको मैले अघि नै भनिसकेँ, मुख्य भनेको बौद्ध धर्ममा हो भने हिन्दू धर्ममा नगरिने होइन, गरिन्छ, तर हिन्दू धर्मको कम्पेरिटिभली हेर्दाखेरि चाहिँ तपाईँको बौद्ध धर्ममा चाहिँ अलिक बढी प्रयोग भएको मानिन्छ। कुन चाहिँ? पौभा चित्र, कपडामा बनाइने चित्रलाई पौभा चित्र अर्थात् थाङ्का चित्र, तिब्बतमा के भनिन्छ यसलाई? थाङ्का चित्र भनेर भनिन्छ भनेर यसरी तपाईँहरूले नोट गर्नुहुन्छ। कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ भनेर यो कुराहरू पनि तपाईँहरूले नोट गर्नु पर्यो साथीहरू, ठिक छ? ल, अब यसरी हामीले यहाँसम्म तपाईँहरूले छलफल गरिरहँदाखेरि अन्य भनेको अब साहित्यिक रसहरू भनेको छ, 9वटा रसहरू हुन्छ, अन्य कुराहरू धेरै कुराहरू छ। अब पशुपतिनाथको मन्दिर, चागोडा लगायतको अधिकांश मन्दिरहरू कुन शैलीमा निर्माण गरेका छन्? उदाहरण प्यागोडा शैलीमा भनेको छ। यो एमसिक्यू सेटको केही क्वेसनहरू कसरी सोध्छ भनेर मैले यहाँ राखिदिएको छु, साहित्य कला सम्बन्धी रिलेटेड कुराहरू है। जस्तै कवि कविता होस्, कविता कवि होस्, भाव भए पो कवि हुन्, भाव भए पो तपाईँको शब्द थुकारी के पो हुन्छ भन्ने यो जुन भनाइ छ, यो भनाइ भनेको कसको? पारसमणि प्रधान होइन, नेपाली साहित्यका कवि शिरोमणि लेखनाथ पौडेल भन्ने लगायतका यी भनेको प्रश्नहरू हुन् यसमा राखिएको। यो तपाईँहरूलाई नोट प्रोभाइड गर्यो भने यो कुराहरू पनि तपाईँहरूले हेर्नुहोला है। क्वेसनको प्याटर्नहरू जस्तै यही कुराहरू, पाटनको महाबौद्ध मन्दिर कुन वास्तुकलामा निर्माण भएको हो अर्थात् भएको छ भनेर सोध्छ। स्तूपा शैली, शिखर शैली, प्यागोडा शैली, मुगल शैली भन्छ। हामीले सुरुमा लगाइहाल्छौँ यता स्तूपा शैली, ए बौद्ध, बौद्ध भनेपछि त सिधा कता त स्तूपा हामीलाई याद हुन्छ, बौद्ध स्तूपा। ए स्तूपा भन्यो त के होला त भनी सोध्छौँ त हामीले, के त स्तूपा नै हो भनेर सम्झ्यौँ, तर स्तूपा होइन, शिखर शैली है। यहाँ मैले राखिदिएको छु यो शिखर शैली यही नै हो है। तलका मध्ये वास्तुकला अन्तर्गत कुनै पर्दैन भनेको छ, लेख्य कला यो क्वेसनको कुराहरू भयो है। ल, वास्तुकलाको आधुनिक इतिहास भनेर किराँतकाल भनेर भनिन्छ, यो अन्य कुराहरू भयो, यो अन्य प्रश्नहरू छन्। ल, जगदम्बा श्री 2045 सालमा जगदम्बा श्री पुरस्कारलाई कसलाई प्रदान गरियो भनेको छ। तपाईँको कसलाई त भन्दाखेरिमा कसलाई त नारायण प्रसाद। पहिलो जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो भन्ने पनि हुन्छ। यसलाई यसरी बनाउँदा हुन्छ हो। ल ठिक छ साथीहरू, यो कुराहरू अब नोट गर्नुहोला। अब यति भइसक्यो भने हाम्रो धर्म संस्कृति सबै कुराहरू सकियो। 53 पेज जति हो, धेरै पढ्यौँ हो साथीहरू हामीले चाहिँ। अब धर्म सम्बन्धीको क्वेसनहरू यता मैले यसरी राखिदिएको छु प्याटर्नमा कसरी याद गर्ने। के गर्ने होला साथीहरू, अब नेक्स्ट क्लासमा अब धर्म सम्बन्धी साहित्य कलाको कुराहरू भयो। अब कुन चाहिँ।